नेपाली साहित्यका आदिकवि भानु आचार्यको 209औं जन्मजयन्ती देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। भानुभक्त जयन्तीका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा अवस्थित भानुको प्रतिमामा माल्यार्पण गर्नुभएको छ। प्रज्ञा प्रतिष्ठानद्वारा भानु प्रतिष्ठानसँगको सहकार्यमा आयोजना भएको प्रभात फेरीसहितको शोभायात्रापछि प्रतिमामा माल्यार्पण गरिएको हो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, प्रतिष्ठानका कुलपति गंगाप्रसाद उत्प्रेती लगायतले भानुको प्रतिमामा माल्यार्पण गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिकवि भानुभक्तका कविताले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल तरिकाले चित्रण गर्नुका साथै समाजका लागि शिक्षा र सकारात्मक सन्देश प्रवाह गरेको उल्लेख गर्नुभयो। भाषिक एकीकरणका नायक भानुभक्तद्वारा सिर्जित साहित्यिक रचनाले सम्पूर्ण नेपालीलाई एउटै भाषिक सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप मजबुत बनाउन योगदान पुर्याएको उहाँले बताउनुभयो।
संस्कृतको वर्चस्व रहेको तत्कालीन विद्वत समाजमा नेपाली भाषा पनि संस्कृतमा जस्तै लहकिलो रसिलो साहित्य सिर्जना गर्न सकिन्छ भन्ने कुरा उहाँले रामायण लगायतका काव्यहरूको सिर्जना गरी प्रमाणित गर्नुभएको हो। नेपाली भाषामा पहिलो महाकाव्य सिर्जना गर्ने उहाँ हामी सबैका लागि उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। भानुभक्त रामायण लगायतका कालजयी साहित्यिक कृतिहरू अहिलेसम्म पनि नेपाली समाजमा उत्तिकै लोकप्रिय र ज्ञानवर्धक रहेका छन्। उहाँका कविताहरूले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल र सहज तवरले कलात्मक ढङ्गबाट चित्रण गर्नुभएको तथा परवर्ती समाजका लागि समेत मननीय शिक्षा र सन्देश प्रवाह गरेका छन्। भाषिक एकीकरणका नायक कवि भानुभक्तबाट सिर्जित साहित्यिक रचनाले पूर्व मेचीदेखि महाकालीसम्मका नेपाललाई एउटै भाषिक सूत्रमा आबद्ध गरी नेपाल राष्ट्रिय एकता थप मजबुत बनाउन ठूलो योगदान पुर्याउनु भएको छ। विभिन्न राज्य रजौटाहरूको विभक्त भूगोललाई एकीकरण गर्दै अघि बढेको तत्कालीन सङ्घर्षपूर्ण नेपालमा आदिकवि भानुभक्त आचार्यले रामायण लगायतका रसिला साहित्यिक रचनाको माध्यमबाट आध्यात्मिक चेतना जागरण फैलाई समाजमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई सुदृढ पुर्याउन अतुलनीय योगदान पुर्याउनु भएको हो। आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न आदर्श चरित्र अपनाउन प्रेरणा दिने भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत हुनुहुन्छ।
विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुम्दी रम्घा गाउँमा जन्मिनुभएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती उपदेश दिनुभएकाले उहाँ रामायणलाई नेपालीमा रचना गर्न प्रेरित हुनुभएको थियो। बुद्ध शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो। यसैगरी प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति छन्। भानुभक्तको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी रहेका देश एवं स्थानमा समेत मनाउने गरिएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेको विषय सार्वजनिक भएको भन्दै छानबिनको माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै माओवादी केन्द्रका सांसद रेखा शर्माले मुलुकको गभर्नर नै पार्टीको विभागको सदस्य हुनु नपाउने व्यवस्था रहेको भन्दै उक्त विषयमा छानबिन हुनुपर्ने बताउनु भएको हो।
यस सन्दर्भमा प्रचलित कानून र बैंकको ऐन नियमावली विपरीत कुनै पनि दलमा आबद्ध भएको व्यक्ति गभर्नरमा नियुक्त हुन नहुने व्यवस्थाको उल्लङ्घन भएको यहाँले टिप्पणी गर्नुभयो। सांसद शर्माले छानबिन गरेर नियुक्ति गर्ने र नियुक्ति पाउने दुवै पक्षलाई कारबाही गर्न माग गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई नियोजित ढंगले नै बिगार्न खोजिएको बताउनुभयो।
छिमेकी मुलुक श्रीलङ्का जस्तो हामी हुँदैछौँ भन्ने कुरा पनि जिम्मेवार व्यक्तिहरूबाट त्यो अभिव्यक्त हुँदै आएको छ। यसै सन्दर्भमा हिजो र आजका मिडियाहरूमा जुन प्रकारको समाचार सम्प्रेषण भएको छ, त्यसले हामी सबैको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्था, राष्ट्र ब्याङ्क जस्तो देशको अर्थतन्त्र सम्हाल्ने संस्थाका प्रमुख गभर्नर महाप्रसाद अधिकारी राजनीतिक दलको कुनै पनि राजनीतिक दलमा आबद्ध हुन नपाउने राष्ट्र ब्याङ्क ऐन, राष्ट्र ब्याङ्क कर्मचारी नियमावली, त्यसका विपरीत नेकपा एमालेको अन्तर्पार्टी निर्देशनमा योजना तथा अर्थ विभागका सदस्य भनेर जुन एम अधिकारी खोटाङ भन्ने व्यक्तिको नाम आएको छ, ती एम अधिकारी खोटाङ भन्ने व्यक्ति राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने विषयले पनि ठुलै चर्चा पाएको छ। सम्माननीय सभामुख महोदय, हामीले एकातिर अर्थतन्त्रको बिग्रदो अवस्थामा छ भनेर चर्चा गरिरहेका छौँ, आरोप र प्रत्यारोपमा उत्रेका छौँ, कसका कारणले यो भएको छ भनेर एउटा आरोप पनि लगाइरहेका छौँ र त्यसले गम्भीर रूप पनि लिएको छ भने अर्कातिर राष्ट्र ब्याङ्कको प्रमुख आबद्ध दल, कुनै पनि व्यक्ति कुनै पनि दलमा आबद्ध भइसकेपछि उसलाई दलीय अनुशासन लाग्छ, उसलाई दलको अनुशासन, दलको सबै योजनाहरू उसले पालना गर्नुपर्ने हुन्छ। गभर्नर जस्तो व्यक्ति उनको नियम कानुन, हाम्रो प्रचलित कानुन विपरीत यदि त्यसरी कुनै पनि दलको यो विभागमा विभागीय सदस्यको रूपमा रहँदाखेरि उहाँले यो देशको सरकारको नीति पालना गर्नुहुन्छ कि प्रतिपक्षको नीति पालना गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि यसले गम्भीर रूपमा जुन कुरा उठिरहेको छ, गम्भीर रूपमा हामी जसरी अगाडि बढिरहेका छौँ, मलाई के लाग्छ भने अहिले अर्थतन्त्रमाथि जुन नियोजित ढङ्गले प्रहार भइरहेको छ, जुन नियोजित ढङ्गले हामीले आक्रमण गरिरहेका छौँ र अर्थतन्त्र बिग्रदो अवस्थामा गयो भनेर चिन्ता मात्रै होइन, आरोप र प्रत्यारोपमा उत्रेर कुनै व्यक्तिलाई अपराधी घोषित गर्न खोज्दैछौँ र हामीले विभिन्न ढङ्गले जसरी हामी अगाडि बढ्न खोज्दैछौँ, यसले एकदमै गम्भीर सङ्कट ल्याएको छ। म सम्माननीय सभामुखज्यूलाई मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो प्रचलित कानुन, दल सम्बन्धी कानुन, राष्ट्र ब्याङ्क कर्मचारी ऐन नियमावली, यो सबै विषयमा के अरे राष्ट्र ब्याङ्कको गभर्नर, डिप्युटी गभर्नर नियुक्त हुनको निम्ति कुनै पनि दलमा आबद्ध नभएको व्यक्ति हुनुपर्नेछ भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको विपरीत यसमा नियुक्त हुने, नियुक्त गर्ने जुन प्रयास भयो, जुन काम भयो, यो कानुन विपरीत छ, यो हाम्रो ऐन विपरीत छ, यो नियमावली विपरीत छ। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने यसरी ऐन नियम विपरीत के अरे यसमा लाग्ने, यसमा नियुक्त हुने व्यक्ति, नियुक्त गर्ने व्यक्ति र फेरि यसरी ऐन नियम विपरीत जसरी एउटा अन्तर्पार्टी निर्देशनमा जुन नाम देखिएको छ, एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र ब्याङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उप कारवाही गर्ने, हाम्रो प्रचलित ऐन मुताबिक दोषी उप कारवाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु।
त्यस्तै विशेष समयमा कंग्रेसका सांसद मीन विश्वकर्माले नेपाल राष्ट्र बैंकका गभर्नरले सेयर लगानीकर्तालाई हतोत्साहित र नागरिकलाई निराश बनाउने गरी सार्वजनिक अभिव्यक्ति दिएकोमा आपत्ति जनाउनुभयो। रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साहित गर्ने, सेयर मार्केटमा लगानीकर्तालाई हतोत्साहित गर्ने काम भइरहेको र यो बन्द हुनुपर्ने उहाँको भनाइ छ।
एउटा कुनै मुलुकको अर्थतन्त्र कमजोर हुँदै गर्दा त्यसैको अर्को मित्र राष्ट्रले श्रीलङ्काको बाटोमा जान्छ, श्रीलङ्का जस्तो भइन्छ भन्दा त्यो देशको मान हुन्छ, सम्मान हुन्छ वा हाम्रो मित्रता कायम रहन्छ कि रहँदैन। त्यसैले हाम्रो देशको अर्थतन्त्रको जिम्मा त हाम्रो देशको सरकारले लिने होला, हाम्रो देशको गभर्नरले लिने होला, अर्थविदहरूले लिने होला, सम्बन्धित व्यक्तिहरूले लिने होला नि। तर हामीले कहिले हामी कुनै एउटा घटना घट्यो भने कुनै अर्को ध्रुवको देशको उदाहरण दिन्छौँ। हामीले सचेतीकरण पनि पाइसकेका छौँ। विगतको सरकारले कुनै एउटा घटना घट्दा, बलात्कारको घटना घट्दा कुनै एउटा देशको नाम लिएर रोस्टममा बोले बापत त्यो देशको राजदूतावासले हाम्रो मन्त्रीलाई चिठी लेखेको थियो विगतको सरकारमा। त आज पनि हामी के भनिराखेका छौँ, श्रीलङ्काको भनिराखेका छौँ। एउटा मित्र राष्ट्रलाई अप्ठ्यारो परेको बेला हाम्रो देशका नेताले, मन्त्रीहरूले गिज्याउनु उपयुक्त हुँदैन, त्यो अमर्यादित हुन्छ, अपमान हुन्छ, त्यो बन्द गर्नुपर्छ। अर्को कुरा, गभर्नर जस्तो जिम्मेवार व्यक्तिले कुनै एउटा पार्टीको सल्लाहकार भएर अनि यो सरकारलाई सहयोग गर्नुपर्नेमा निरन्तर सार्वजनिक कार्यक्रमहरू मार्फत यो देश श्रीलङ्का हुन्छ, अब टाट पल्टिन्छ भनेर रियल इस्टेट कारोबारीहरूलाई निषेध गर्ने, निजी क्षेत्रलाई हतोत्साही गर्ने अनि सँगसँगै सेयर मार्केटमा जहिले पनि निषेध र बन्दको कुरा गरेर सेयर मार्केटको लाखौँ मानिसहरू, 40 लाख जनतालाई एकदम हतोत्साही गरेर अत्याउने काम भइराखेको छ। यो बन्द गरिनुपर्छ। यदि यस्तो बन्द गरिएन भने यो मुलुकका थुप्रै जनताहरूले यसो आवाज उठाउनु पर्ने हुन्छ र सम्बन्धित व्यक्तिहरूका लागि कारवाही गर्नुपर्ने पनि हुन्छ। त्यसैले सभामुख महोदय मार्फत संवैधानिक अङ्गकै राष्ट्र ब्याङ्क जस्तो जिम्मेवार व्यक्ति, गभर्नर जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो नगर्न, नबोल्न, नगराउन र नागरिकहरूलाई आतङ्कित नगराउनका लागि रुलिङ हुनुपर्छ भन्ने म माग गर्दछु सभामुख महोदय।
बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेका सांसद खगराज अधिकारीले ग्लोबल बोलपत्र बिना हतार हतारमा नेपाल प्रहरीका लागि विभिन्न हात हतियार खरिद गर्न लागि भन्दै आपत्ति जनाउनुभयो। उहाँले आर्थिक वर्षको अन्त्यमा रकमान्तरण गरेर सामान ल्याउन लागि आरोप लगाउँदै ती सामान खरिद गर्नुपर्ने आवश्यकता पुष्टि गरी सदनलाई जानकारी गराउन माग गर्नुभयो।
अश्रु ग्यास र गोलीगट्ठा सरकारले किन्दैछ। सरकारले, सम्मान्य सभामुख महोदय, इटलीको सबभन्दा बदनाम बेरेटा बदनाम कम्पनीबाट कुनै पनि ग्लोबल टेन्डर नगरिकन र सेक्युरिटीको राम्रो अध्ययन नगरिकन अब 12 बोर छर्रा समेत हान्न सक्ने गरी 10 वर्ष पहिले सेक्युरिटीले, मानव अधिकारसँग सङ्घ संस्था सम्बन्धित सङ्घ संस्थाहरूले, आधिकारिक संस्थाहरूले यो अनुचित छ र किन्न हुन्न भनेको छ। तर आज मैले सुन्दैछु सम्मान्य सभामुख महोदय, अहिले यति दबाब दिइँदैछ कि 2 दिनभित्र एलसी खोल्न दबाब दिइँदैछ अत्यन्तै ठुलो ठाउँबाट। यो कसका लागि? कमिसनका लागि या जनताको जीवधनको सुरक्षाको लागि? सम्मान्य सभा महोदय, जनताको जीवधनको सुरक्षा जनताको छातीमा छर्रा हानेर हुन सक्दैन। सम्मान्य सभा महोदय, यो गोली स्वयं सेक्युरिटीले पनि हुँदैन भनेको छ, छर्रा हान्न पाइँदैन भनेको छ। हामी मानव अधिकारका लागि अत्यन्तै संवेदनशील मुलुक हौँ सम्मान्य सभा महोदय। यस्तो ठाउँमा अरबभन्दा बढीको कमिसनको खेल भइरहेको छ। कमिसन बाहेक यो सरकारको नजर अन्त जान्छ कि जाँदैन सम्मान्य सभा महोदय? कमिसनै कमिसनमा सरकार चुर्लुम्म डुब्न थालेको छ र सरकार बदनाम भएको छ। सरकार मात्रै बदनाम हुँदैन, नेपालमा यस्तो सरकार छ र चुप्प लाएर बस्ने सञ्चार मिडिया छ र प्रतिपक्ष छ भन्ने कुरा भयो भने यो व्यवस्थामाथि गम्भीर प्रहार हुन्छ सम्मान्य सभा महोदय। त्यसकारण वास्तवमा पुलिसका लागि यो खतरनाक काम हो। पुलिसले पाउने त अहिले के हो भने प्लास्टिकका गोलीहरूको कुरा चलेको छ। यो के हो भने हावामा हाँसको बथानहरू झार्नका निम्ति हामी छर्रा हान्छौँ सम्मान्य सभा महोदय। जनताको छातीमा हान्नका निम्ति छर्रा ल्याउने यो बन्दुक किन्ने इजाजत कसले दिएको छ र किन यति हतारो गरेर 2 दिनभित्र एलसी खोल्न पर्यो सम्मान्य सभा महोदय? के का लागि, कसको लागि? मैले त सुनेको छु सम्मान्य सभा महोदय, अत्यन्तै गम्भीर छ यो कुरा। यहाँबाट राजीनामा दिएर गएका अर्थमन्त्रीले सदर गर्नुभयो अरे रकमान्तर गरेर। रकमान्तर त औषधि किन्न हुन्छ सम्मान्य सभा महोदय, लाइफ सेभिङ मेडिसिनका लागि रकमान्तर गरिन्छ। अनि हामीले कुनै परियोजना योजना पुरा हुन सकेन, पुँजीगत खर्चको रकमान्तर गरेर त्यसलाई हामी सम्पन्न गर्न गर्छौँ सम्मान्य सभा महोदय। तर यहाँ त छर्रा हान्नका निम्ति हतार हतारमा एलसी खोल्न दबाब दिइँदैछ अझ। यस कारणले यसले के गर्छ भने विदेशी मुद्राको सञ्चितमा चाप पर्यो, दबाब पर्यो भन्दैछौँ हामी। तर बदनाम कम्पनी इटलीको बेरेटा कम्पनीबाट हामी किन किन्दैछौँ सम्मान्य सभा महोदय? किन खरिद गर्दैछौँ? र ती पनि डेट एक्सपायर, उनीहरू त्यसलाई व्यवस्थापन गर्न चाहन्छन्, डम्पिङ गर्न चाहन्छन्। तर जनताको, नेपाली जनताको छातीमा हानेर डम्पिङ गर्न पाइन्छ कि पाइँदैन? यो सबभन्दा महत्त्वपूर्ण कुरा हो सम्मान्य सभा महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ कि नियमित बजेट होइन सम्मान्य सभा महोदय, यो रकमान्तर गरेर जनताको छातीमा गोली हानेर पुलिस प्रशासनलाई बदनाम गर्न पुलिसले माग गरेको छैन।
त्यस्तै बैठकमा एमाले सांसद शिवमाया तुम्बाहाम्फेले आफैले गैर संवैधानिक भनिएको संवैधानिक परिषद सम्बन्धी विधेयक सरकारले ल्याउन खोजेको भन्दै तत्काल फिर्ता लिन माग गर्नुभयो।
प्रतिनिधि सभाको रिक्त उपसभामुख पदको निर्वाचन यही असार 31 गते हुने भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले उक्त दिन निर्वाचन हुने जानकारी गराउनु भएको हो। उहाँले निर्वाचनको कार्यक्रम प्रकाशन गर्ने संघीय संसदका सचिव गोपालनाथ योगीलाई निर्देशन दिनुभएको थियो। उपसभामुखको निर्वाचनका लागि बिहिबार मनोनयन दर्ताको समय निर्धारण गरिएको छ। उपसभामुखमा मनोनयन दर्ता गर्न बिहिबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म समय निर्धारण गरिएको छ। उपसभामुखको मतदान संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार दिउँसो 3 बजेका लागि तय गरिएको छ। उपसभामुख पद लामो समयदेखि रिक्त रहेको छ। सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। बुधबार बसेको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पेश गर्नुभएको हो। त्यसअघि बैठकमा उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि एमालेका सांसद भीमबहादुर रावल, शेरबहादुर तामाङ र नेमकिपाका सांसद प्रेम सुवालले विरोधको सूचना प्रस्तुत गर्नुभएको थियो। सो क्रममा रावलले नागरिकता सम्बन्धी पछिल्लो विधेयकले विदेशीलाई ढोका खोल्ने लागेको भन्दै आपत्ति जनाउनुभयो। यसअघिको विधेयकमाथि लामो समय छलफल भइसकेको अवस्थामा पहिलेको विधेयक फिर्ता लिएर नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउनु उचित नभएको उहाँले बताउनुभयो। त्यस्तै एमालेकै अर्का सांसद तामाङले नयाँ विधेयकमा भएको कतिपय विषयहरूप्रति आपत्ति जनाउनुभयो।
स्वाधीनता, स्वतन्त्रता, सुरक्षा जोगाउने कुरामा यही ठाउँबाट मान्य गृहमन्त्रीजी र परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो, राज्य साझेदारी कार्यक्रममा हामी संलग्न हुँदैनौँ, नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुमति दिँदैन, हामी पत्र पठाउँछौँ भनेको आजसम्म पत्र जाँदैन। तर नागरिकता यत्रो समितिको छलफललाई मिचेर, संसदीय प्रणालीबाट हामीले अगाडि गर्नुपर्ने प्रक्रियालाई मिचेर यो तुरुन्त आउँछ, तर अमेरिकालाई पत्र जाँदैन। के शक्ति राष्ट्रको अगाडि हामी झन्डै 3 करोड भएको नेपाली, जसको पुर्खाहरूले देशको स्वाधीनताको लागि पहिलो दोस्रो विश्वयुद्धमा आक्रमणकारीहरूको विरुद्धमा लडे, के झुक्ने नै आजको कूटनीतिको मूल मन्त्र, मूल प्रवृत्ति बनाउन खोजेको हो त? यसरी के सरकारको कुनै औचित्य हुन्छ? राज्यको कुनै औचित्य हुन्छ? राज्य र सरकारको औचित्य भनेको त्यो देशलाई चिरकालसम्म सुरक्षित गर्ने, त्यसको अर्थतन्त्रलाई बलियो बनाउने, त्यहाँका नागरिकहरूलाई स्वाभिमानका साथ संसारमा उभिन सक्ने बनाउने सरकारको औचित्य त्यसैमा होइन त? त्यसकारण सम्मान्य सभामुख महोदय, म विनम्रतापूर्वक नेपाल सरकारका सम्बन्धित मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो यसरी नागरिकता जस्तो संवेदनशील विषयमा 4-5 महिनापछि हामी आम निर्वाचनमा जाँदैछौँ। यो दुई दुई वर्ष गरिएको अभ्यासलाई निरर्थक नतुल्याइयोस् यसरी।
कोही विदेशी चेलीहरू जन्मिँदैछ, नेपाली पुरुषले बिहे गर्ने हो रे भोलि भविष्यमा, अनि तिनका नागरिकताको सुरक्षित हामी यसमा गर्दैछौँ। तर नेपाली आमाले जन्माएका नेपाली छोरीहरूको नागरिकताको किन ग्यारेन्टी गर्दैनौँ? उहाँहरूको नागरिकताको सुरक्षित हुन्छ कि हुँदैन? त्यसैले समानताको हकको विपरीत हामी जान हुँदैन। संविधानको धाराको संविधानमा उल्लेख गरेका कैयौँ हामीले हकहरू, समानताको हक, त्यसै गरी महिलाको हकमा सुरक्षित गरेका हक, यस्ता हकहरूलाई हामीले राम्रोसँग चाहिँ यो नागरिकतामा समानता दिन सकेनौँ भने हामीले 62-63को क्रान्ति गरेर बनाएको 72को संविधान वास्तवमा यो संविधानको मर्म र भावना यसले बोक्न सक्दैन। त्यसैले हामी असमानतामै बस्छौँ, हामी समानता दिन सक्दैनौँ भन्ने हो भने फेरि भन्नु पर्यो, यदि होइन हामीले संविधानमा समानताको हक लेख्छ भने हामीले सबैलाई बराबरी गर्नु पर्यो। नेपाली नागरिकले विवाह गर्ने विदेशी जो जोसुकै हुन सकुन्, पुरुषले बिहे गरे होस् कि महिलाले बिहे गरे होस्, ती चाहिँ यदि महिलाको हक अन्तर्गत हामीले वंशको हक दिन्छ भने त्यही घरमा पुरुषले कोही महिलालाई बिहे गरेर त्यो घरमा ल्याउन सक्छन् भने महिलाले बिहे गरेर पुरुष ल्याउन सक्ने कि नसक्ने? विदेशी वा स्वदेशी जोसुकै हुन सक्छ, उसले आफ्नो परिवार छनौट गर्न पाउने कि नपाउने? उसले आफ्नो चाहिँ श्रीमान रोज्न पाउने कि नपाउने? पुरुषले रोज्न पाउने, पुरुषले रोजेको कोही विदेशी श्रीमतीहरू, विदेशी छोरीहरूलाई तत्काल नागरिकता प्राप्त हुने, तर नेपाली छोरीहरूले रोजेका अर्थात् नेपाली आमाहरूले जन्माएका सन्तानले वास्तवमा तिनका नागरिकताको हक, अर्थात् यहाँ वास्तवमा हामीले त्यही भएर यहाँ जन्मसिद्ध नागरिकले नागरिकता पाउने कुराहरूलाई हामीले अझै स्पष्टका साथ यसमा ल्याएकै छैन। त्यसैले यो यति तरिकाले हल्का तरिकाले हामीले नयाँ संविधान बनाइसकेपछि संविधानमा राखेका प्रावधानहरूलाई त्यो संविधानले दिएका जन्मसिद्धले पाउने नागरिकताको कुरालाई हामीले थोकमा चाहिँ यहाँ हिसाब गरिरहेका छौँ। 72 साल असोज 3 गते भन्दा अगाडि जन्मेका यस्ता खालका शब्दहरू प्रयोग गरिएको छ। यो भने के?
त्यस्तै नेकपाका सांसद सुवालले राष्ट्रिय हित विपरीत नागरिकता विधेयकलाई अघि बढाउन नहुने बताउनु भएको थियो। बैठकले तीनैजना सांसदको विरोधको सूचना अस्वीकृत गरेको थियो। बैठकमा विधेयकमाथि जानकारी दिँदै गृहमन्त्री खाँडले संविधानका प्रावधान अनुसार नै नागरिकता ऐन संशोधन विधेयक आएको दावी गर्नुभयो। यसअघिको विधेयकमाथि सहमति जुटेका विषयलाई समावेश गर्दै नागरिकता विहीनहरूको समस्या समाधान गर्न विधेयक ल्याइएको उहाँको भनाइ छ।
राज्य व्यवस्था तथा सुशासन समितिमा थियो र लामो छलफलपछि प्रतिवेदन समेत आएको थियो। त्यो विधेयकलाई अगाडि बढाउने र पारित गरेर कानुन बनाउनको लागि संसदभित्रै हामीले वातावरण बनाउने कोसिस गरेका हो। सहमतिबाट त्यसलाई अगाडि लैजाउँ, त्यसका लागि प्रयत्न भएको थियो। तथापि त्यो विधेयकलाई अगाडि बढाउन सकिएन, जसका कारणले फिर्ता लिनु परेको हो। र विधेयक फिर्ता भइसकेपछि संविधानको मूल प्रावधान अनुसार नै नेपाली नागरिकहरू, बुवा आमा नेपाली नागरिक हुनुहुन्छ तर सन्तानलाई नागरिकता दिन सकिएको छैन। त्यस्तो सङ्ख्या चाहिँ दिनानुदिन बढेर गइरहेको छ र लाखौँको सङ्ख्यामा पुगेको छ। नागरिकता प्रदान गर्न नसकिएका कारणले उनीहरूको जीवन, व्यवसाय, शिक्षा दीक्षा सञ्चालनमा असहजता छ, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले नागरिकता विधेयकलाई दलहरूको बीचमा छलफल गरेर सहमतिका साथ अगाडि बढाउन सकियोस् र पारित गरेर नागरिकता ऐन बनाएर नागरिकता नपाएका नेपाली नागरिकहरूलाई, युवा युवतीहरूलाई नागरिकता दिन सकियोस् भन्ने उद्देश्यका साथ नै यो ल्याइएको हो। अब नागरिकता प्राप्त नगरेकालाई अब केही महिनापछि आम निर्वाचन आउला, तर निर्वाचनपछि पनि फेरि विधेयकहरू प्रस्तुत होलान्, छलफल होला, पारित होला विभिन्न विधेयकहरू। तर लामो समयदेखि प्रतीक्षारत नेपाली नागरिकहरू जो नागरिकता नपाएर नै असहज जीवन बिताउनु परिरहेको छ, ती नेपाली नागरिकलाई नागरिकता दिन सकियोस् भनेर संविधानले जे प्रावधान गरेको छ, संविधानको प्रावधान अनुसार नै यो विधेयकलाई नेपाल सरकारले अगाडि बढाएको हो।
उहाँले यसअघिको विधेयकलाई नै सहमति गर्ने प्रयास भए पनि त्यसो हुन नसकेकाले फिर्ता गर्नु परेको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा बैठकमा पेश भएसँगै थप प्रक्रियाका लागि नयाँ नागरिकता विधेयक अघि बढेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्थानीय तहको निर्वाचनमा राज्य पक्षबाट मानवाधिकार हननका घटना भएको बताउनु भएको छ। मानवाधिकार एलायन्सले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचनमा विपक्षी दलका उम्मेद्वारलाई गिरफ्तार गर्ने र हिरासतमा राख्ने लगायतका मानवाधिकार विरोधी काम राज्य पक्षबाट भएको बताउनु भएको हो। विपक्षीलाई थुनाएर बुथ कब्जा गर्ने काम पनि भएको उहाँको भनाइ छ। ओलीले रेडक्रसमा अदालतका आदेश विपरीत प्रहरी पठाएर तमासा गर्न खोजेको र डेमोक्रेसी र कानुनी राज्यको उपहास भएको तर्क गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो अहिलेसम्मको लडाईँ मानवाधिकारका लागि नै भएको र कहिले पनि मानवाधिकारको उल्लङ्घन नगर्ने स्पष्ट पार्नुभयो।
र म दावी साथ के भन्न सक्छु भने म यी 57 वर्षदेखिको मेरो लडाईँ मूलतः मानवाधिकारका लागि, मेरो लडाईँ भनेकै मानवाधिकारका लागि। र म अर्को के भन्छु भने मैले गृह मन्त्रालय समेत सम्हालेर प्रधानमन्त्री समेत सम्हालेर आएको, चलाएर आएको किन भनेको भने त्यसो भएर पनि मैले मानवाधिकारको अहिलेसम्म उल्लङ्घन गरेको छैन। मैले मानवाधिकारको उल्लङ्घन गरेको छैन र मानवाधिकारको उल्लङ्घन गर्दिनँ जीवनमा। त्यसकारण आफूलाई पवित्र सुनपानीले धोएको, दुबो पानी छर्किएको मानवाधिकारवादी कसैले ठानेर हामीलाई चाहिँ मानवाधिकारको उल्लङ्घनकर्ता ठान्ने भुल गर्छ भने त्यो भुल हो। हामी मानवाधिकारका लागि, मैले मानवाधिकार दिवसको अवसरमा पनि बोल्दा भनेको थिएँ, मानवाधिकार मेरो जागिर होइन, मानवाधिकार मेरो एक कार्यकालको नियुक्ति होइन, मानवाधिकार मेरो आदर्श हो, मेरो निष्ठा हो, मेरो उद्देश्य हो, मेरो गन्तव्य हो, मेरो यात्रा हो र मेरो पुग्ने गन्तव्य डेस्टिनेसन हो। रेड क्रसमा अदालतले चल्न दिनु भन्छ, अदालतको आदेश विपरीत सरकारले पुलिस पठाएर त्यहाँ पुलिस राज कायम गर्छ, तमासा कायम गर्छ। डेमोक्रेसी कहाँ हो? कानुनको राज कहाँ हो? यस प्रकारका क्रियाकलापहरू हुन्छ। हामीले निर्वाचनमा देख्यौँ, विपक्षी पार्टीका उम्मेदवारहरू त गिरफ्तार गर्ने, लगेर हिरासतमा थुनामा राख्ने अनि चुनाव यता बुथ कब्जा गर्ने, यी खालका कामहरू त्यो मानवाधिकारसँग, डेमोक्रेसीसँग सम्बन्धित छ, मानवाधिकारसँग सम्बन्धित छ र मानवाधिकार सोझै डेमोक्रेसीसँग सम्बन्धित छ। डेमोक्रेसी भनेको जनतन्त्र, डेमोक्रेसी भनेको लोकतन्त्र। लोकतन्त्रमा लोकले आफ्नै विरुद्ध केही पनि प्रयोग गर्दैन। विरुद्ध प्रयोग गर्ने भनेको कहिले कहिले स्वयं दण्ड घोषित गर्दा मात्रै प्रयोग गर्ने हो। कहिले कहिले यस्तो परिस्थितिहरू हुन्छ कि मान्छेले आफूलाई स्वयं दण्ड घोषित गर्छ, अथवा यस्ता अरू कारणहरू हुन सक्छन्, विश्वासका, आस्थाका कारणहरू हुन सक्छन्, जसले गर्दा आफैलाई कष्ट हुने खालका काम पनि मान्छेले कहिले कहिले गर्छ। तर आम रूपमा त्यसलाई मानवाधिकारको हनन चाहिँ हामी भन्दैनौँ। आफैले आफैलाई आफैले कष्ट बिहोर्ने खालका कामहरू गर्दाखेरि, अरूले खाना दिएन भने मानवाधिकारको हनन भन्छौँ हामी। कहिले कहिले व्रत बस्दाखेरि, निराहार व्रत बस्दाखेरि, निर्जला व्रत बस्दा पनि मानवाधिकारको हनन भन्दैनौँ। पानी खानै नदिएर कसैलाई राख्न पाइँदैन, मानवाधिकारको हनन हुन्छ। आफैले पानी नखाइकन धर्म कमाउँछु र स्वर्गै जान्छु, सोझै पानीमा नपसी पुलैबाट तर्छु अथवा जम्प गरेरै डाइभ हानेरै स्वर्ग जान्छु भन्छ भने कसको के लाग्छ? त्यस्तोमा मानवाधिकारको हनन भएको मानिँदैन।
उहाँले मानवाधिकार जागिर नभएको र यो नितान्त आदर्श र निष्ठासँग जोडिएको विषय भएको बताउनुभयो। नेपालमा थप 206 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2082 PCR परीक्षणका क्रममा 177 जना र 1093 एन्टिजेन परीक्षणका क्रममा 29 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 45 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,810 जना निको भएका छन्। हाल नेपालमा 1005 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित भ्रिकुटी मण्डपभित्र रहेको एक गोदाममा आगलागी भएको छ। भ्रिकुटी मण्डपमा रहेको व्हील चेयरको गोदाममा बुधबार अपराह्न आगलागी भएको हो। आगलागीका कारण गोदाम पूर्ण रूपमा नष्ट भएको छ। दमकल प्रहरी र स्थानीयको सहायतामा आगो नियन्त्रणमा लिने प्रयास गरेको थियो। आगलागीका कारण र क्षतिको विवरण आएको छैन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकको राष्ट्रियतालाई सुदृढ ढंगले अघि बढाउनुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित सम्मान कार्यक्रममा खनालले अहिले मुलुकको राष्ट्रियता निकै कमजोर रहेको भन्दै सुदृढ ढंगले अघि बढाउनुपर्ने सबैको दायित्व भएको बताउनु भएको हो। उहाँले संविधान अनुसार नै मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउनुपर्ने बताउनुभयो। मुलुकमा लोकतान्त्रिक क्रान्ति संविधान सम्पन्न भइसकेको अवस्थामा समाजवादको दिशातर्फ अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ।
अब नेपालले अगाडि बढ्ने बाटो अहिलेलाई हामीलाई यो संविधानले देखाएको छ। संविधानले नै अब हाम्रो देशमा अबको अवस्थामा चाहिँ हामीले समाजवादतर्फ जानुपर्छ भन्ने कुरा उसले बताइसकेकै छ। त्यसो हुनाले हाम्रो देशमा लोकतान्त्रिक क्रान्ति हामीले सम्पन्न गऱ्यौँ। अब समाजवादको रूपान्तरण, समाजवादका आधार निर्माण गर्ने, समाजवाद निर्माण गर्ने दिशातर्फ हामीले अगाडि बढ्नुपर्छ। समाजवादले मात्रै हाम्रा सबै प्रकारका, चाहे घाँस बाँस कपासका समस्या हुन्, चाहे शिक्षा र स्वास्थ्यका समस्याहरू हुन्, चाहे आर्थिक समृद्धिका समस्याहरू हुन्, चाहे हर क्षेत्रमा समानता स्थापना गर्ने समस्याहरू हुन्, ती सम्पूर्ण समस्याहरूको समाधान त्यसले गर्छ। र मुलुकको राष्ट्रियतालाई पनि, हाम्रो राष्ट्रियता त अहिले पनि बडो फ्रेजिल छ, एकदमै कमजोर छ। त्यो कमजोर राष्ट्रियता भएको देशलाई बिस्तारै यसलाई सुदृढ गर्ने दिशामा पनि हामी अगाडि बढ्नको लागि समाजवादी चिन्तन र विचारले हामीलाई बढी प्रेरित गर्छ भन्ने मलाई लाग्छ।
उहाँले समाजवादले मात्रै सबै समस्याहरू समाधान हुने बताउनुभयो। आर्थिक वर्ष 2077-78 सम्म सरकारको कुल बेरोजु 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख पुगेको छ। आर्थिक वर्ष 2077-78 को 59औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै महालेखा परीक्षकको कार्यालयले संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थागत लेखा परीक्षणबाट औँलाइएको अद्यावधिक बेरोजु करिब 5 खर्ब देखिएको हो। यस आर्थिक वर्षमा मात्रै 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख रुपियाँ बेरोजु देखिएको महालेखा परीक्षक टङ्कमणि शर्माले जानकारी दिनुभयो। संघीय सरकार अन्तर्गतका 3287 सरकारी कार्यालयको लेखा परीक्षण गरिएको उहाँले बताउनुभयो। त्यस्तै प्रदेश अन्तर्गतका 1131वटा निकाय र कार्यालयको 2 खर्ब 79 अर्ब 57 करोड रुपियाँ बराबरको लेखा परीक्षण गरिएकोमा 7 अर्ब 48 करोड रुपियाँ बेरोजु देखिएको छ। स्थानीय तहको 10 खर्ब 51 अर्ब 9 करोड रुपियाँको लेखा परीक्षण गरिएकोमा 43 अर्ब 90 करोड रुपियाँ बेरोजु देखिएको शर्माले बताउनुभयो। त्यस्तै उहाँले देशभरका 448 समिति तथा अरू संस्थाको 2 खर्ब 6 अर्ब 12 करोड रुपियाँको लेखा परीक्षण गरिएकामा 14 अर्ब 19 करोड बेरोजु देखिएको बताउनुभयो। उहाँले 5757 निकायको लेखा परीक्षण गर्दा 76 खर्ब 33 अर्ब 9 करोड रुपियाँको लेखा परीक्षण गरिएको बताउनुभयो।
लेखा परीक्षण गरिएका निकायहरूको हिसाब गर्दाखेरि जम्मा 5758वटा निकायको लेखा परीक्षण सम्पन्न भएछ। त्यसमध्ये सङ्घीय सरकारका 3287वटा निकायहरूको परीक्षण सम्पन्न भएको छ। त्यो 3287वटा निकायको सम्परीक्षण गर्दा 28 खर्ब 20 अर्ब 38 करोड बराबरको कारोबार सङ्घीय सरकारको 48 यो 3287 निकायको 28 खर्ब 20 अर्ब 38 करोड बराबरको, प्रदेश मन्त्रालय र निकायहरूको 1131वटा कार्यालयको 2 खर्ब 79 अर्ब 57 करोडको, त्यस्तै स्थानीय तह 779, अघि मैले भने 753 मध्येको 744 र गत वर्षको चाहिँ 55 समेत 779वटाको 10 खर्ब 51 अर्ब 10 करोड। त्यस्तै समिति र अन्य संस्थाहरू 448वटाको 2 खर्ब 6 अर्ब 11 करोड र सङ्गठित संस्था 93वटाको सार्वजनिक संस्थानहरू खास भनौँ 31 खर्ब 55 अर्ब 93 करोडको। यो सबै गर्दा 5788वटा निकायको परीक्षण गर्दा हामीहरूले चाहिँ 75 खर्ब 33 अर्ब 9 करोडको परीक्षण सम्पन्न गरेछौँ। 75 खर्ब 33 अर्ब 9 करोडको। त्यस्तै गरी यसमा चाहिँ हाम्रो परामर्श चाहिँ दिने व्यवस्था छ। अधिकांश सेयर भएको सार्वजनिक संस्थानहरूको त्यस्तो 31वटाको गरिएको रहेछ। त्यो गर्दा 11 खर्ब 52 अर्बको र कुल चाहिँ 77-78 को आर्थिक वर्षको हामीहरूले परीक्षण 86 खर्ब 85 अर्ब 85 करोड, 86 खर्ब 85 अर्ब 85 करोडको परीक्षण सम्पन्न भएको छ। अब यो खर्चको स्थितिहरू पनि हामीले विश्लेषण गरेका छौँ। चालु खर्च 89%, पुँजीगत खर्च चाहिँ 64%, वित्तीय व्यवस्थामा 70% भएको रहेछ। र यसको चाहिँ कुन कुन सेक्टरमा कसरी कसरी छ त्यसको पनि डिटेल छ, म यहाँ गइनँ, यहाँहरूले पछि हेर्न सक्नुहुन्छ। जस्तो स्थानीय तहमा 744वटा स्थानीय तहको कुरा गर्दा हामीले यसचोटि मात्र अडिट गरेको हेऱ्यो भन्दाखेरि कुल आय चाहिँ 5 खर्ब 97 अर्ब 48 करोड भएको र कुल खर्च 4 खर्ब 87 करोड र 1 खर्ब 9 अर्ब चान्चुन चाहिँ उहाँहरूको बचत रहेछ। देशभरिको 744को हामीले गरेकोमा अघि मैले भनेको थिएँ 9 खर्ब 93 अर्बको अडिट गर्दाखेरि बेरुजो चाहिने आएको छ 4 खर्ब 11 अर्ब भनेको 4.15% हुँदो रहेछ। र महानगरपालिका हेऱ्यो भने महानगरपालिका 6वटाको चाहिँ 5.21% रहेछ, उपमहानगरपालिका 11वटाको 3.73%, त्यस्तै नगरपालिकाहरूको चाहिँ 3.78%, गाउँपालिकाको 3.33%। यसरी हेर्दाखेरि नगरपालिकाहरूको महानगरपालिकाको बेलुकीको प्रतिशत बढी छ, उपमहानगरपालिका र नगरपालिकाको उस्तै उस्तै छ, गाउँपालिकाको अलिकति कमै देखिन्छ। रकमको हिसाबमा हेऱ्यो भने 60 अर्ब चान्चुन महानगरपालिकामा, उपमहानगरपालिकामा 42 अर्ब जति र नगरपालिकाहरूमा 4 खर्ब 49 अर्ब जाँदो रहेछ र गाउँपालिकामा 4 खर्ब 41 अर्ब। यसरी गर्दाखेरि 9 खर्ब 93 अर्ब हुन्छ।
महालेखा परीक्षकको कार्यालयले 26 संस्थानले 2077-78 को लेखा परीक्षण नगराएको जनाएको छ। जसमध्ये विशाल बजार कम्पनी र राष्ट्रिय बीमा कम्पनीले 5 वर्षदेखि, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विगत 3 वर्षदेखि लेखा परीक्षण नगराएको कार्यालयले जनाएको छ। नेकपा एमालेकी सचिव पद्मा अर्यालले वर्तमान सरकार पुरै असफल भएको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले एक वर्षको बीचमा सरकारले गरेको एउटा पनि राम्रो काम नभेटिएको र जताततै व्यथिति मात्रै रहेकाले सरकार पुरै असफल भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकार राष्ट्रियता र अर्थतन्त्रको हिसाबले पनि असफल भएको दावी गर्नुभयो। त्यस्तै उहाँले वर्तमान 5 दलीय गठबन्धनलाई स्वार्थको मिलन मात्रै भएको आरोप लगाउनुभयो। मुलुक अहिले पुरै अन्ध्यारो सुरुङभित्र गइरहेको पनि टिप्पणी गर्दै उहाँले विलम्ब नगरिकन गठबन्धनको विकल्प खोज्ने बेला भएको धारणा राख्नुभयो। सरकारले हिजो आफू सरकारमा नहुँदा प्रतिगमन देखेको संवैधानिक परिषद सम्बन्धी ऐन अहिलेको सरकारले राष्ट्रिय सभामा दर्ता गराएको पनि उहाँले बताउनुभयो।
प्रतिपक्षीको मात्रै होइन, यो मुलुकको एउटा जिम्मेवार नागरिक र यो मुलुकको एउटा जिम्मेवार पार्टीको हैसियतबाट हेरिरहँदा हामीले वास्तवमा यो सरकार चर्चा गर्न लायकै छैन, यो अनलायक सरकार हो, यो सरकार चर्चा गर्न लायकै छैन भन्ने लाग्छ। एक वर्षको बिचमा यो सरकारले गरेको एउटा पनि राम्रो काम भेटिँदैन, जताततै व्यथिति व्यथिति छ, भ्रष्टाचारै भ्रष्टाचार छ, कमिसनै कमिसन छ, लुटपाट, हत्या, बलात्कार जस्ता गतिविधिले जनता आक्रान्त भएका छन् र यो सरकार जति दिन रहन्छ राष्ट्रको निम्ति बोझ, जनताको निम्ति बोझ भन्ने कुरा स्पष्ट रूपमा देखिएको छ। त्यसैले राष्ट्रियताको हिसाबले हामीले समीक्षा गर्दा एमसीसी हुँदै एसपीपीसम्म आइपुग्दा सरकार राष्ट्रवादी रहेन, सरकार राष्ट्रको हितमा गर्दै काम गर्दैन भन्ने कुरा हामीले प्रष्ट रूपमा देखिएका छौँ। ठुलो कुर्बानीका साथ राष्ट्रिय सहमति कायम गरेर हामीले मुलुकको अद्यावधिक नक्सा जारी गर्यौँ र अद्यावधिक नक्सा जारी गरिरहँदा आज त्यो भेगमा भारतीय पक्षबाट एकपक्षीय संरचना निर्माण भइरहँदा सरकार त्यसलाई खबरदारी गर्न सक्दैन, त्यहाँ संवाद गर्न सक्दैन, रोक्न सक्दैन, दक्षिणतर्फ बोकेर आफ्नो राष्ट्रको पक्षमा एक शब्द बोल्न सक्दैन। त्यसैले राष्ट्रियताको हिसाबले, अब अर्थतन्त्रका हिसाबले पुरै असफल छ। अर्थतन्त्रका सूचकहरू धराशयी बने, सबै ऋणात्मक छन्। अब हामी यो मुलुक असफल मुलुक भनेर घोषणा गर्न बाँकी छ। केही समय यस्तै रह्यो भने आज जे श्रीलङ्काले भोगिरहेको छ भोलि नेपालले भोग्न सक्दैन भन्ने खालको कुराको कुनै ग्यारेन्टी छैन। हामी त्यही पथतिर अगाडि बढिरहेका त होइन भन्ने खालको स्थिति देखिएको छ। अब सेवाको हिसाबले भन्ने हो भने जनताको जीवन चौपट छ, कष्टकर बनिरहेको छ, विकास ठप्प छ, महँगीले आकाश छोएको छ, महिनामा 4-4 पटकसम्म ठुलो सङ्ख्यामा मूल्य वृद्धि भएको छ। त्यसैले मलको सिजनमा मल छैन, पढ्ने बेलामा किताब बच्चा बच्चीलाई पुस्तक छैन, अनि हत्या आतङ्क त्यस्तै बढिरहेको छ। जनताको सेवाको हिसाबले पनि सेवा प्रवाह ठिक ढङ्गले दिनै सकेको छैन। राजनीतिक हिसाबले स्वार्थको मिलन हो यो, राष्ट्रको हितको निम्ति होइन।
जनताको हितको निम्ति होइन, राजनीतिक हिसाबले आफ्नो स्वार्थको निम्ति, स्वार्थको गठबन्धन अपवित्र गठबन्धन हो भन्ने कुरा आज प्रष्ट भएको छ। किनकि राष्ट्रिय जिम्मेवारीबाट सरकार अलग छ, जनताको जवाफदेहीबाट सरकार अलग छ, सरकार लुट्न व्यस्त छ, जहाँ पैसा पाइन्छ त्यही काममा व्यस्त छ। अपवित्र गठबन्धन गर्दै पुरै राष्ट्रहित विपरीतका काम गरेर जसरी गठबन्धन टिकाउन सकिन्छ त्यही काममा मात्रै सरकार व्यस्त छ। मुलुक जेसुकै होस्, जनता जतासुकै होस्, केही मतलब यो सरकारलाई छैन। त्यसै गरी सुशासनको हिसाबले भन्नुहुन्छ भने नाङ्गै लुटतन्त्र, यति साह्रो लुट, यति साह्रो आर्थिक हिसाबका काममा बाहेक उसको ध्यान कहीँ गएको पनि देखिँदैन।
अर्यालले नागरिकताको सवालमा समान खालको हैसियत दुवै मुलुकमा रहने कुराको अन्त्य गर्नुपर्छ भन्ने कुरा आफूहरूको कुरा भएको पनि उल्लेख गर्नुभयो।